हामीले चाहिँ राखेका छौँ, त्यो आफै बोलिराखेको छ। र हाम्रो समाजको सबैभन्दा ठुलो समस्या तिनवटा चिज, एउटा सुशासन, दोस्रो उत्पादन र पुँजी निर्माण। योसँग जोडिएर अथाह रोजगार सिर्जना गर्ने र रोजगार सिर्जना मार्फत चाहिँ हामी आर्थिक रूपले आफूलाई मात्रै होइन, आफ्नो नगर अनि सिङ्गो देशलाई कसरी आत्मनिर्भर बनाउने, आत्मनिर्भरतातिरको चाहिँ यो बाटो हो। र हामीले खोजिराखेकै यस्तो खाले व्यवसायहरू, यस्तो खाले उत्पादनहरू र उत्पादन र बजारसँग यसरी जोड्ने खालको यो यस्ता खालको चाहिँ सञ्चालकहरू, यस्ता खालको चाहिँ व्यवसायीहरू हो। र आज चाहिँ खोजेकै पाइयो, ढ्याक्कै नै पाइयो, 100% पाइयो, जे चाहेको थियो त्यही पाइयो। त्यसो भएकोले अस्ति म यहाँ आएँ र आएर मैले पहिला तलतिर हेरेँ, अलिकति तलतिर चाहिँ त्यो सानोतिनो यसो जस्तो मात्रै थियो, साँच्चै नै त्यसले बजारलाई चाहिँ क्याप्चर गर्ने गरी, कृषकहरूलाई चाहिँ तलैसम्म जोड्ने गरी, ठुलो मासमा जोड्ने गरी त्यो चाहिँ देखिएन। अब यो चाहिँ त्यसरी आयो, त्यो स्केलमा आयो, यसले चाहिँ नि आफ्नो चाहिँ ऊ भोल्युम पुर्यायो। यस कारण यो कम्पनीसँग नगरपालिकाले सहकार्य गर्छ, नगरपालिकाले यसलाई महत्त्व लिन्छ र हामीले हाम्रो तर्फबाट जे गर्नुपर्ने प्रमुखज्यू यहीँ हुनुहुन्छ, अहिले प्रमुखज्यूले पनि भन्नु नै हुनेछ र हामी आफै नै आएर पनि यो खाले व्यवसायलाई चाहिँ प्रमोट गर्न हामी खोजिरहेका छौँ। आज यहाँ र अब नगरको तर्फबाट हामी कृषकसम्मै पुग्ने गरी यहाँहरूलाई चाहिँ जोड्ने कोसिस गर्ने यहाँहरूको बिचमा प्राथमिकता राख्दै यो सफलताको शुभकामना गर्छु। हस्, नमस्कार।
धन्यवाद उपप्रमुख। उद्यमी बाबुराम राईज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि।
प्रमुख अतिथि मेयर साहब, अन्य अतिथिज्यूहरूको मेयर साहब, उद्यमी महानुभावहरू र यस संस्थाका कम्पनीका सदस्यज्यूहरू।
अनि त्यो के पो भन्छ त्यो किनीमा।
बिउहरूलाई चाहिँ हामीले उहाँहरूलाई
किनामा।
हामीले सोचेको त एउटा दक्ष प्राविधिकलाई हामीले
यताको भन्नुभएको पदम। यहाँनिर आएर हेरेर भन्नु। अनि यो के पो यो? यो लेख्यो? कालो
उहाँलाई मोबिलाइज गरेर चाहिँ त्यो हाम्रो कृषि उपजहरूलाई उहाँलाई
भएन, अब त यहाँ त
ए नमस्कार, भर्खर आउनुभयो? खै त हात मिलाउनु। ध्रुव सर, उहाँहरूबाट केही राय छ भने लिउँ न, पर्दैन त्यो। यो राख्नु सिक्किम पछि होइन त जाने?